नयाँ कुरा केही छैन।
तपाईँ नै आएर अड्किरहेछ यो संसदको गतिरोध होइन, छानबिन समिति
म कसरी आएर मलाई बोल्न दिने भन्ने निर्णय कार्यान्वयन भएर मलाई बोल्न दिने निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन। यो पुरानो केही छैन।
नीति तथा कार्यक्रम पनि त्यस्तो परम्परागत भनेर
उसले भनेको होला, उसलाई लाग्ला
होइन, के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा गर्नु हो।
के भन्नुभएको छ नीति कार्यक्रमको विषयमा? अब त्यो कतिपय कुराहरू हुन सक्छ, तर नयाँ पनि कुराहरू आएका छन्। हाम्रा शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ। हस्, धन्यवाद।
रमिता चाहिँ कहिले हट्ला किरावानज्यू? संसदको रमिता कहिले हट्ला?